अनुशासित र स्वच्छ प्रहरी हामीलाई चाहिएको छ, व्यावसायिक प्रहरी हामीलाई चाहिएको छ। धेरै बाधाहरू छन्, हामीलाई थाहा छ। व्यावसायिक प्रहरी भन्ने बित्तिकै तालिमका कुराहरू छ, रिसोर्सको कुराहरू छ, इक्विपमेन्टका कुराहरू छ, अहिले नयाँ टेक्नोलोजीका कुराहरू छ। राज्यले के कति उपलब्ध गराउन सकेका छ भने त्यो आफ्नो ठाउँमा लिमिटेसनहरू धेरै छन्। यति हुँदाहुँदै पनि सङ्गठन प्रमुखको र सङ्गठनका उच्चपदस्थ अधिकृतहरूको र त्यहाँ बस्ने त्यहाँ कार्यरत कर्मचारीहरूको मनोबल र अठोट हुने हो भने त्यसमा पनि ती अभावहरू हुँदाहुँदै पनि अझ राम्रो गर्न सक्ने स्थानहरू हुन सक्छन्, ठाउँहरू हुन सक्छन्। त्यसमा यहाँहरूको सधैँ ध्यान रहनेछ भन्ने पनि मैले आशा लिएको छु, अपेक्षा लिएको छु। उहाँले भनि पनि सक्नुभयो, अनुशासनहीनतालाई, लापरवाहीलाई र भ्रष्टाचार गर्ने क्रियाकलापहरूलाई शून्य सहनशीलतामा यहाँ अगाडि बढ्नुहुनेछ। मन्त्रालयले त्यो अपेक्षा गरेको छ र मन्त्रालयमा यसमा देखिने गरी सुधार भएको हेर्न चाहन्छु। विगत दिनहरूमा सुधारका क्रमहरू चलेका छन्, तर ती सुधार अझ पनि पूर्ण भएका जस्तो मलाई लागेको छैन, मन्त्रालय ठानेको छैन र अझ पनि धेरै अवस्थामा त्यो कुराहरू बाहिर आएका देखिन्छन् कतिपय स्थानहरूमा। त्यो कुराहरूमा यहाँको सबभन्दा ठुलो फोकस रहनेछ यो टिमको भन्ने मैले ठानेको छु। आन्तरिक शुद्धिकरण यहाँले भन्नुभयो, त्यो एउटा प्रमुख आधार रहेको छ। हामी समाजमा भएका व्यथितिहरू, अन्य गलत क्रियाकलापहरूलाई नियन्त्रण गर्नलाई रहेको सङ्गठनमा आफै कति शुद्ध छ भन्ने कुरा, आफै कति चाहिँ सक्षम छ भन्ने कुरा, शुद्धिकरण कति छ आफूभित्र, आफू त्यो इमान्दारिता कति छ भन्ने कुरा अर्को एउटा पाटो छ। त्यो पाटोमा यहाँहरूको सधैँ नजर रहनेछ, सधैँ ध्यान रहनेछ र त्यस विषयमा पनि यहाँहरूका क्रियाकलापहरू, यहाँका कार्यहरू त्यो विषयमा लक्षित हुनेछन् भन्ने पनि मैले विश्वास लिएको छु। अहिले प्रहरी भनेको एउटा विश्वास, प्रहरीको वर्दी भनेको एउटा विश्वास गर्ने, एउटा मान्छेले देख्ने बित्तिकै विश्वास गर्ने र मान्छे आशा गर्ने संरक्षकको रूपमा देखिने पर्ने हुनुपर्ने, यदाकदा त्योभन्दा बाहिर पनि भएको छ कि भन्ने देखिन्छ।